नमस्ते। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले सांसदहरूसँग चाहिँ प्रश्न उत्तर गर्ने कार्यक्रम थियो। त्यो प्रश्न उत्तरमा चाहिँ विशेष गरेर प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दलका सांसदहरूले उठाएका क्वेसनहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री असाध्यै धेरै असभ्य ढङ्गले, असाध्यै धेरै चाहिँ पूर्वाग्रहपूर्ण ढङ्गले चाहिँ ती क्वेसनहरूलाई चाहिँ व्यवस्था गर्ने काम गर्नुभएको छ। विशेष गरेर प्रमुख प्रतिपक्षी दलका सांसद वर्षमान पुन अनन्तले पछिल्लो चरण सरकारले ल्याएको अध्यादेशको विषयमा, देशको भ्रष्टाचार, बेथिति, विसङ्गतिको विषयमा र महँगीको विषयमा, महँगी नियन्त्रणको विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ क्वेसन उठाउनु भएको थियो। त्यसलाई सिधै हिजो तिमीहरू सरकारमा बस्दा के गर्यौ भन्ने ढङ्गले चाहिँ प्रधानमन्त्रीले त्यसलाई चाहिँ पन्छाउने काम गर्नुभयो भने अर्का सांसद प्रभु शाहले एउटा चाहिँ देशको चित्र, देशको मुहार प्रष्ट हुने गरी चाहिँ केही क्वेसनहरू क्रिएट गर्नुभएको थियो। त्यो क्वेसनहरू क्रिएट गर्दाखेरि असाध्यै धेरै गैर जिम्मेवार ढङ्गबाट चाहिँ प्रधानमन्त्री त्यहाँ प्रस्तुत हुनुभयो र चाहिँ प्रभु शाहमाथि चाहिँ असाध्यै धेरै असभ्य ढङ्गले, पूर्वाग्रहपूर्ण ढङ्गले चाहिँ प्रभु शाहमाथि चाहिँ खनिनुभयो। यस्ता गैर जिम्मेवार मान्छेहरू पटक पटक देशको प्रधानमन्त्री पदमा बस्ने, यस्ता चाहिँ जिम्मेवारी लिन नसक्ने मान्छेहरू पटक पटक चाहिँ देशको चाहिँ नेतृत्व गर्ने हो भने देश पक्कै पनि चाहिँ उँभो लाग्न सक्दैन। केपि ओली जस्ता अराजक मान्छेहरूलाई पटक पटक प्रधानमन्त्री बनाएर हामीले के गरिराखेका छौँ त भन्दाखेरि देशको इज्जतमाथि धज्जी उडाइराखेका छौँ। यति भन्न लजाउनु पर्दैन। एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार ठाउँमा बसेको मान्छेले सांसदहरूले उठाएका समस्यालाई, सांसदहरूले उठाएका क्वेसनलाई, प्रतिपक्ष भनेको चाहिँ आलोचकै हुन्छ। आलोचकहरूले उठाएका क्वेसनलाई उनले जसरी प्रतिवाद गर्नु पर्थ्यो, काम मार्फत प्रतिवाद गर्नु पर्थ्यो, त्यो नगरिकन चाहिँ जसरी क्वेसनलाई पन्छाउने काम गरेर एउटा सांसदमाथि चाहिँ अभद्र व्यवहार गरे, यो चाहिँ वास्तवमा चाहिँ राम्रो कुरा पक्का पनि होइन। र एमालेको बिस्तारै बिस्तारै एमालेको चाहिँ जो ओह्रालो लाग्ने क्रम चाहिँ निरन्तर जारी छ, यसले पनि प्रश्न पार्छ। किन भन्दाखेरि प्रधानमन्त्री आज कुनै पनि क्वेसनको एन्सर दिने ठाउँमा छैनन्। किन भन्दाखेरि पछिल्लो चरण आएको गिरिबन्धुदेखि लगेर चाहिँ भुटानी शरणार्थीदेखि लगेर विभिन्न काण्डहरूमा उनको प्रत्यक्ष रूपमा चाहिँ संलग्नता छ, होइन? तसर्थ पनि चाहिँ प्रधानमन्त्रीले हरेक क्वेसनहरूलाई टार्दै आएका छन्। प्रतिपक्षमाथि त उनले चाहिँ असाध्यै धेरै अभद्र ढङ्गले टिप्पणी गर्दै आएका छन् र उनले चाहिँ आफूले गरेका करतुत अपराधहरूलाई लुकाउन हर तरहले कोसिस गरिराखेका छन्। यसको आम जनताहरूले त्यहीँभित्र प्रतिनिधि सभाभित्र नै चाहिँ एउटा चाहिँ सांसदले, एउटा नेताले उठाएको क्वेसनमाथि यसरी चाहिँ प्रहार गर्छन् भन्ने आम जनताहरूले उठाएका चाहिँ माग सम्बोधन हुनसक्छ? यस्तो प्रधानमन्त्रीबाट हामीले यो अपेक्षा गर्न सक्छौँ भन्दाखेरि पक्का पनि सक्दैनौँ। तसर्थ नागरिकको तहबाट पनि चाहिँ यस्ता अराजक मान्छेहरूलाई प्रतिरोध गर्न आवश्यक छ। हामीले पटक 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 चाहिँ त्यो अब के भन्ने, त्यो जात नफालौँ कि अब जात नफालौँ, यो गुन्द्रुकको झोलमा जात फाल्ने भन्ने छ नि, पटक पटक यसरी नफालौँ। केपि ओली जस्ता मान्छेहरू अबको आउँदो दिनमा चाहिँ नेपालको राजनीतिमा दोहोरिनुहुन्न। किन भन्दाखेरि यिनीहरूले देशलाई बड्खालोमा हालिसके। यस्ता गैर जिम्मेवार मान्छेहरूको कुनै पनि अब अस्तित्व छैन र यिनीहरू चाहिँदैन, आवश्यक छैन। धन्यवाद।